मेरो आह्वान भनेको के भने अमेरिका, अस्ट्रेलिया, जापान जुनसुकै देशमा जानुहोस्, यदि सक्नुहुन्छ 10 वर्ष तपाईँको 5-6 वर्ष भयो भने तपाईँको फ्रस्ट्रेसनमा किन त्यहाँनिर बसिराख्नुहुन्छ त्यत्तिकै होइन, दुःख गरेर किन बसिराख्नुहुन्छ? तपाईँको चल्छ भने बरु यता 7-8 महिना दिनुहोस् नेपाललाई, किनभने तपाईँले धेरै कुराहरू सिकेको हुन सक्नुहुन्छ त्यहाँनिर होइन। अप एन्ड डाउन गर्दा हुन्छ, आउँदा जाँदाखेरि केही फरक पर्दैन, तर त्यो अब चाहिँ देशलाई नै दिने समय आएको छ क्या। अब हर्क साम्पाङजीले जित्नुभयो क्या, उहाँले काम गर्न नपाए पनि उहाँको तरिका के हो भन्ने कुरा मान्छेले सिकिसक्यो क्या, हर्क साम्पाङजीले गर्नु भएन भने पनि भोलिको दिनमा म त्यो ठाउँमा पुगेँ भने म गर्छु क्या।
बुझेँ बुझेँ।
हर्क साम्पाङजी अब म बन्ने हो क्या। ठुलो पल्टिनाले गर्दाखेरि विकास भएन भन्ने कुरा, कसैले पनि फोहोर उठाएन भन्ने कुरा होइन, त्यही कुरालाई जोड्नको लागि चाहिँ मैले 50-60 लाखको एउटा गाडी किनेर फोहोर टिपेर, यस एक्ज्याक्टली, ठुलो मान्छे पनि गाडीमा हिँड्ने मान्छे पनि अब चाहिँ फोहोर सफा गर्नु पर्यो है, टिपेर हिँड्नु पर्यो है भन्ने खालको एउटा मेसेज दिनको लागि पनि त्यति लगानी गरिरहेको छ।
गाडीमा सन्देश दिन खोज्नुभएको फोहोर सफा गर्छ।
हाम्रो स्कुलहरूमा चाहिँ विशेष गरी ल सुरुमा एडमिसन गर्ने बेलामा अमेरिका जान पाइन्छ, बेलायत जान पाइन्छ, यो देश जान पाइन्छ भनेर एडमिसन लिने चलन छ नि। जति पनि म साथीहरूलाई मेरो स्कुल कलेज पढाउने साथीहरू पनि छन्, थुप्रो छन्, कलेजै खोलेर बसेका पनि छन् यतै उतै होइन, उहाँहरूलाई पनि भन्छु ब्रान्डिङ चाहिँ गर्नु हुँदैन है, अमेरिका, अस्ट्रेलिया, जापान कता कताको।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता बिहार दुलाल र विशेष गरी उहाँ समाजमा रहेर केही प्रगतिका कुराहरू गर्नुहुन्छ अनि सरसफाइ गर्नुहुन्छ। विशेष गरी हर्क साम्पाङसँग प्रभावित बनेर उहाँको पछ्याउँदै अहिले सडकहरू सफा गर्दै आउनुभएको छ र अहिले चाहिँ के गर्दै हुनुहुन्छ भनेर उहाँसँग आज म कुराकानी गर्दैछु। बिहारजी, यहाँलाई स्वागत छ।
Thank you so much.
के छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब काम चलिरहेछ, सडकहरू जहाँ भोलाको खोलहरू देखिरहेछ, बोतलहरू, चुरोटको ठुटाहरू उठाउने काम भइरहेछ अहिलेसम्म।
हर्क साम्पाङबाट प्रभावित बनेर यो काम गर्नुभएको अरे भन्ने सुनियो हो?
प्रभावित मात्रै होइन, धेरै प्रभावित, अत्यन्तै धेरै प्रभावित हुनेमा म पनि पर्छु क्या।
खास के कुराले तपाईँको मन छोयो?
एकदमै ग्राउन्डमा आउनुहुन्छ उहाँ, मासलाई लिड गर्नुहुन्छ, सबैभन्दा ठुलो कुरा त्यही हो। मासलाई लिड गर्न सक्नु चाहिँ अहिलेको सबभन्दा अहिलेको ठुलो आवश्यकता हो।
ठुलो कुरो। तर धेरैले भन्छ हर्क साम्पाङले राम्रो काम गरेन अरे, हर्के हल्दार पास्टर पो भन्छ त।
त भन्नेलाई भन्न दिँदा छोडिदिँदा हुन्छ, अथवा आफ्नो मान्छेको थट्स हो।
को होला त्यसो भन्ने चाहिँ?
काम उहाँहरूलाई लाग्छ अब काम भनेको चाहिँ कलमले गर्ने हो, टेबलमा बसेर गर्ने हो भन्ने लाग्छ होला, तर अब नेपालमा चाहिँ अलि ग्राउन्ड लेभलबाट काम गर्नुपर्छ भन्ने विचार भएको मान्छे चाहिँ यस एक्ज्याक्टली।
ठाउँ परिस्थिति अनुसार। अनि युरोप अमेरिकामा त्यही अनुसारले मिसिनले काम गरिन्छ, नेपालमा तपाईँको विकास उन्मुख राष्ट्र भएको कारणले त्यही अनुसारले काम गर्नु पर्यो।
अमेरिकामा पनि तपाईँको फोहोरहरू तपाईँको अगाडि देखिन्छ भने बिल गेट्सहरूले पनि टिप्छ क्या, इलन मस्कले पनि टिप्छ क्या त्यहाँनिर, बुझ्नुभयो।
ठिक छ।
यहाँ चाहिँ कस्तो छ भन्दाखेरि क्लिनर्सले मात्रै तपाईँको जसै झाडु जसले ल्याइरहेछ उसले मात्रै सफा गर्नुपर्छ भन्ने छ
ठालु पल्टिने सफा गर्नुपर्छ। अनि अस्ति एकजना नेताको त्यो मन्तव्य सुन्नु भएन, उहाँको एकजना भनाइ सुन्नु भएन, मिनबहादुर विश्वकर्माजीले त भन्नुभयो त, उहाँले लेबर नै गर्ने काम गर्नुभयो, मजदुरले गर्ने काम गर्नुभयो, मेयर भएर मेयरकै ठाउँमा बस्नुपर्छ भन्नुभयो होइन।
होइन। अब उहाँ विदेश घुम्नु पनि हुन्छ होला होइन, कता कता जानुहुन्छ, के गर्नुहुन्छ होइन, उहाँले समाचार पढ्नुहुन्छ कि हुन्न, के कुरा चाहिँ सिक्नुहुन्छ उहाँले।
अनि पूर्व मन्त्री भइसकेको मान्छेले मेयर भइसकेपछि मेयरकै काम गर्नुपर्छ, मजदुरको काम गर्नु हुँदैन। उहाँले त मजदुरको सारा रोजीरोटी खोसिदिनु भयो भन्नुभयो। अब यहाँनिर के कामको सुन्नु न, कामको क्याटेगोराइज गर्नुभयो उहाँले।
मन्त्री बन्नु ठुलो भएन के, बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि पक्रेर ल्याएर मन्त्री बनाएको उदाहरणहरू तपाईँले देख्नु भएको छ होइन। मन्त्री बन्नलाई ठुलो छैन कि यो देशमा, बन्नु भएन, अनुशासनमा बस्नु पर्यो होइन।
होइन, कतिको बौद्धिकता छ भन्ने कुरो हो, कतिको नलेज छ भन्ने कुरो हो।
बौद्धिकता उहाँहरूसँग हुने भए त यो देशको अवस्था यस्तै हुन्थ्यो सधैँ।
होइन, ती मन्त्री पूर्व मन्त्रीसँग त तपाईँको बौद्धिकता देखिएन नि। एउटा मजदुरले गर्ने काम घृणाको दृष्टिले हेर्नु भने मजदुरले गर्ने काम अर्कै, ठुला बडाले गर्ने काम, मन्त्रीले गर्ने काम अर्कै अरे।
बौद्धिकताको मेजरमेन्ट तपाईँको मन्त्री बनेर,
होइन, तपाईँको मन्त्री भइसकेपछि मेयर भइसकेपछि सामान्य सानो काम गर्नै नहुने भन्ने उहाँहरूको दरिद्र मानसिकता देखियो नि त।
त्यही त गलत भनिरहेछ त हामीले।
हाम्रो देश उँभो नलाग्नु कारण त्यही हो, दरिद्र मानसिकताले गर्दा हो।
त्यही हो, सुरुमा फोहोर सफा गर्नु पर्यो, बाटो सफा हुनु पर्यो, क्लिन हुनु पर्यो, पानी शुद्ध हुनु पर्यो, वातावरण तपाईँको डस्टलेस हुनु पर्यो, त्यस पछाडि मजा आउने हो नि त।
बाटो सफा गर्न सक्दैन भने देश कसरी सफा गर्ने भन्ने होइन।
एक्ज्याक्टली, हामी बेसिक कुरा, बेसिकभन्दा पनि बेसिक कुरामा हामी जान सकेको छैन भने तपाईँको पोलिसिजहरू बनाएर, ठुलो ठुलो प्लानिङहरू बनाएर तपाईँको केबल कार कुदाउने, अर्का के कुदाउने, तपाईँको हाइपरलुप कुदाउने भनेर त भएन नि त, बुझ्नु भएन? सो बेसिक कुरा के हो त हाम्रो भन्दाखेरि शुद्ध पानी तपाईँले पाउने कि नपाउने, शुद्ध हावा तपाईँले पाउने कि नपाउने, शुद्ध खानेकुरा तपाईँले पाउने कि नपाउने, यो कुरा इम्पोर्टेन्ट हो क्या अहिलेको समयमा क्या।
बेसिक निड्स, जो ह्युमन राइट्सको कुरा आउँछ, बेसिक निड्सको कुरा आउँछ,
बेसिक निड्समै जानु पऱ्यो क्या सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले देखेको चाहिँ त्यो हो। हर्क साम्पाङले उठाएको कुरा पनि त्यही हो।
बेसिक निड्स हो।
यस एक्ज्याक्टली
उहाँसँग ठुलो सपना पनि छैन
बेसिक कुरैमा हामी चुकिरहेको छौँ भनेपछि तपाईँको ठुलो ठुलो सपना देखाएर बाँडेर स्विजरल्यान्ड बनाइन्छु, यो बनाइन्छु, अमेरिका बनाइन्छु, यो बनाइन्छु भनेर काम छैन क्या यो देशमा। बेसिक कुरा चाहिँ के हो भन्ने कुरा इम्पोर्टेन्ट भयो क्या।
होइन। जहाँनिर घाँस बाँस कपास त पर्याप्त छैन, छाना नाना खाना पाएको छैन मान्छेले, त्यहाँ चाहिँ तपाईँको स्विजरल्यान्ड, अमेरिका, युरोप बनाउने कल्पना गरेर हुन्छ र?
त्यही त गलत स्कोरिङ भयो त।
यो ठुला ठुला सपना देखाएर हुन्छ र?
एक्ज्याक्टली
तर यहाँका राजनीतिक दलले त त्यस्ता ठुला ठुला सपना बाँड्छन्, ठुला सपना देखाउँछन्, अनि त्यही जनता पनि ललिपपमा फकिन्छन्।
त्यही भएर अब चाहिँ जनता झुक्किनु हुँदैन भन्ने कुरा हो क्या।
खै त यतिका वर्षसम्म झुकिएको झुकिएकै, जनतामा चेतना कसरी छर्ने, कसले छर्ने?
त्यही त अब झुकिँदैनन्। चेतना हो, चेतना अब आइरहेको छ। धरानले त दिन थालियो त, धरानले त दनक दिन थालियो त। अब धरानको छिको गरेर त तपाईँको दमकमा पनि सुरु हुन्छ, बिर्तामोडमा पनि सुरु हुन्छ, इटरीमा पनि सुरु हुन्छ, काठमाडौँमा पनि सुरु हुन्छ, भरतपुरमा हुँदैछ, धनगढीमा हुँदैछ।
तर नि दुलालजी, बिहारजी नि जस्तै एउटा भनाइ छ, भारी बोक्ने गधा, मैले गधा भनेर हेप्न खोजेको, हेरेको दृष्टिले घृणा गरेको होइन है, भारी बोक्ने गधालाई भारी पुगेन भने रुन्छ अरे भनेर एउटा लोकोक्ति अर्थात् एउटा भनाइ छ कि। अब राजनीतिक पार्टीको झोला बोक्ने बानी परिसकेपछि, चम्चे भइसकेपछि, मासु भाते पेट्रोले चम्चे हुक्के चिलिमे भन्छ नि होइन, त्यस्तो भइसकेपछि बानी नानीदेखिको लागेको बानी नजाँदो रहेछ भन्छ। ती राजनीतिक दलबाट होइन,
त्यो एकदमै थोरै छन्। तपाईँले भने जस्तै बालेन आउनु, हर्क साम्पाङजी आउनु, त्यहाँ पनि त चम्चेहरू थिए होला नि त, थिएन नि त। हिजोको दिनमा त्यहाँ चम्चे थिए होला होइन।
होइन आज त सकेसम्म लडाउनु प्रयास गरिरहेका छ नि त
आज दुई चारजना लडाएर के हुन्छ त? आज म्यासले के भन्छ त? संसारले के भन्छ त? संसारमा छरिएका नेपालीहरूले के भन्छन् त? के हर्क साम्पाङजीले गलत काम गरिराख्नु भएको छ?
होइन, के अरे भन्छ नि जस्तै पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन् होइन।
बालेनजीले गलत काम थोरै छन् पर्सेन्टेजमा,
तपाईँको प्रलोभन परिसकेपछि हर्क साम्पाङको समर्थन सपोर्ट गर्नेहरू पनि किनिँदो रहेछ, बिक्री हुँदो रहेछ क्या,
त्यो पर्सेन्टेजमा केही एकदमै कम न्यून रूपमा छन्,
जो पैसाको पछि लाग्छन्।
त्यो 5-7% होलान्।
भनेपछि पैसाको पछि लाग्नेहरूले हर्क बालेनको विरोध गर्छन्।
एक्ज्याक्टली 5-7% मात्रै होलान्, त्योभन्दा बढी छैन।
अब यो चलनको अन्त्य चाहिँ कहिले गर्ने त, कसरी होला त?
तुरुन्तै 84सम्ममा भइहाल्छ, लेखाजोखा हुन्छ राम्रोसँगले।
तर पहिला पनि त्यस्तै भनिरहेको हो
त्यो योचोटि खत्रै हुन्छ। योचोटि पनि अब गर्न सकेन भने चाहिँ
होइन। तपाईँको केही दिन अगाडिसम्म तपाईँको हर्क बालेन अथवा एबिसी कसैले समर्थन गर्छन्, सपोर्ट गर्छन्, भोट दिन्छु भन्छन्, तर चुनावको अघिल्लो दिन व्यापक किनबेच हुन्छ भन्ने एउटा हल्ला छ नि नेपालमा, एउटा त्यस्तो सुनिन्छ हल्ला।
त्यो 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 त्यो
तर त्यो हल्ला बिचमा साँच्चीकै भोट पनि व्यापक परिवर्तन हुन्छ। जित्दैन भनेको पार्टीले नै जितिरहेको हुन्छ त्यहाँनिर।
त्यही त हिजोको दिनमा माओवादीलाई पनि त्यही भन्थे, कङ्ग्रेस एमाले त्यही भन्थे, माओवादीले दुई तिहाई ल्याएर देखाइदियो होइन। अनि अहिले हर्कजीलाई पनि त्यही भन्छन्, बालेनजीलाई पनि भन्छन्, भोलिको दिनमा राम्रो काम गर्ने मान्छेलाई पनि भन्ने तरिका त्यही नै हो होइन। तर राम्रो मान्छेहरू अब तपाईँको नराम्रो मान्छेहरू फिल्टर भएर चाहिँ
होइन, एउटा सत्य कुरो चाहिँ तपाईँको जो देशभक्ति छ होइन, इमान्दार छ, निष्ठाले काम गर्छ, इमान इज्जत र प्रेस्टिजले काम गर्छ, त्यस्ता मान्छेहरूको आयु पनि कम हुन्छ नेपालमा भन्छन् क्या।
हुँदैन, त्यो हुँदैन, त्यो त्यसको अन्त्य चाँडै हुँदैछ।
अब त्यो त जनताले गर्नु पर्यो नि
त्यो त हुँदैछ त, सबै अवेर बनिराख्नु भएको छ त, सडकमा निस्किराख्नु भएको छ त।
होइन। तपाईँको कोही इमान इज्जत र प्रेस्टिजले काम गरे भने, भ्रष्टाचार गरेन भने त्यहीँभित्रको काला कर्तुतहरू बाहिर निकालिदिन्छ, त्यसपछि उसलाई पनि समस्या पर्छ। त्यो कारणले ती कर्तुतहरू बाहिर आउनु अगाडि नै त्यसलाई च्याप्टर क्लोज गर्नको लागि कुकृत्यहरू गर्छन् भन्छन् क्या।
त्यो चल्दैन, अब सधैँ चल्दैन क्या। हिजोको दिनमा हुन्थ्यो होला, अहिले भनेको सामाजिक रूपमा तपाईँको सोसियल मिडियाको अहिले यस्तो व्यापकता छ होइन। कुनै पनि गलत काम गरे पहिले तपाईँले कसैले भ्रष्टाचार गरेको थाहा हुन्थ्यो, कुनै पनि कर्मचारीले गरेको थाहा हुन्थ्यो, पाउँछै थिएन नि।
अब त्यो सम्भव छैन। हो, मिडियाको पहुँचै थिएन, भएका मिडिया पनि बिक्री हुन्थे।
अहिले भनेको तपाईँको 4-5 वटा अगाडि क्यामेरा छ, सँगसँगै यो पनि एउटा मिडिया मसँग छ क्या, बुझ्नु भएन?
भइहाल्छ भइहाल्छ, हरेक व्यक्ति मिडिया अहिले।
एक्ज्याक्टली। अनि कहाँ सम्भव छ त, लु भन्नु न त।
कुनै पनि अहिले तपाईँलाई खुलम रूपमा कसैले पनि भ्रष्टाचार गरेको, कुनै पनि कर्मचारीले गरेको तपाईँलाई थाहा छ? खोज्नुपर्छ क्या, खोज्नुपर्छ।
छैन। मिडियाको कुरा गरौँ जस्तै बिहारजी, जस्तै हिजोको दिनमा सीमित मिडिया थिए, सिन्डिकेट हुन्थे, तिनीहरूको पहुँच हुन्थ्यो होइन।
हो हो हो।
त्यो मिडियालाई खुसी पार्यो भने धेरै कुरा रापसाप हुन्थे, गुपचुप हुन्थे।
ती त सकिहाल्यो नि त्यो
तर आज ती चाहिँ नि खाइपाएको चाहिँ गुम्दाखेरि एक प्रकारको उनीहरूमा चाहिँ नि वितृष्णा छाएको, आक्रोश आएको, अनि यी साना मिडियाहरूलाई चाहिँ मिडियै होइन भन्ने गरेको, अनि हर्क साम्पाङ जस्तोलाई पेलेको भन्छन् के। हर्क साम्पाङले त आज मिडियालाई कुनै विज्ञापन, मेरो विज्ञापन बजाए भनेर दिँदैन, मेरो विज्ञापन लेखै भनेर दिँदैन होइन। विज्ञापन बापत चाहिँ तपाईँको 10,000 20,000 महिनामा कति त्यो नियमले नै पाउँछ होइन, त्यो छुट्याउँछ, त्यस्तो पनि रोकियो। अब त्यो नपाइसकेपछि रुष्ट भयो अरे भन्छन् क्या हो।
त्यो एकदमै थोरै छन्, हातमा गर्न मिल्छ, 8-10 जना होलान् होइन। तर अब उनीहरूको दबदबा सक्यो क्या। अहिले तपाईँको ठुला भनाउँदा मिडियाहरू तोकेर पनि म भनिदिन सक्छु होइन, तिनीहरूको तपाईँको फ्रन्टदेखि अन्तिमसम्मको कुनै पनि समाचारहरू पढ्नु, तपाईँको पोजिटिभ कुनै पनि एस्पेक्टबाट कुनै पनि तपाईँको न त टिभी हेर्नुहोस्, न एफएम सुन्नुहोस्, न तपाईँको प्रिन्ट मिडिया हेर्नुहोस्।
होइन, साँच्चीकै निष्पक्ष काम गर्ने भनेको त युट्युब मिडिया रहेछ नि त हो।
एक्ज्याक्टली।
ठुला मिडिया, कर्पोरेट मिडिया, जोसुकै एबिसी कुनै मिडिया होइन, उहाँहरूले विज्ञापन लिन्छ होइन।
कर्पोरेटको कामै छैन, कसैले सुन्दै सुन्दैन उहाँहरूको।
तपाईँ एउटा बिजनेसम्यान हुनुभयो त होइन, तपाईँ बिजनेसम्यान हुनुभयो, तपाईँले मलाई विज्ञापन दिनुभयो होइन, अनि अब तपाईँले कुनै काम गलत गर्नुभयो तर मैले तपाईँको विज्ञापन बजिरहेको छु, मासिक पैसा लिइरहेको छु विज्ञापन बापत, अनि तपाईँको गलत गरेको म केही समाचार प्रसारण गर्न सक्छु होला त?
युट्युब हेर्नु न उहाँहरूको कति छ भ्युज।
तपाईँको नुन खाएको छु मैले।
त्यो पनि
युट्युब मिडियाले कसैको विज्ञापन लिँदैन, बजाउँदैन, जे देख्छ त्यो प्रसारण गरिदिन्छ भन्छन् क्या हो।
होइन, सबै कम्पनीहरू पनि त गलत त हुँदैन नि त, सबै कम्पनीहरूलाई एक्ज्याक्टली
होइन, सबै होइन, धेरै राम्रो छन् नि यहाँ पनि।
हो। ती कम्पनीहरूलाई विचार गरेर लिनु न। यदि उनीहरूले तपाईँलाई प्रेसराइज गरिदिन्छ भने अर्कोचोटिदेखि नबजाउनु उसको विज्ञापन, बजाउँदा के फरक पर्छ, नबजाउँदा के फरक पर्छ र?
सुनेको कुरो है, मलाई यो विषयमा नलेज छैन, तपाईँलाई केही नलेज छ कि भनेर मात्रै हो।
त्यो हुनसक्छ। अब तपाईँले भने जस्तै अब तपाईँको नुन खाने बित्तिकै त्यसको सोझो गर्नुपर्छ भन्ने कुरा होला होइन, त्यो हुनसक्छ। तर अब त्यस्तो कसैले गलत काम गरिरहेको छ, तर अब तपाईँले त्यही विज्ञापन त्यही विज्ञापन बजाइराख्नुहुन्छ, तपाईँलाई चाहिँ यो भन त्यो भन भनेर उसले कन्टेन्ट लेखेर दिन्छ, त्यही अनुसार तपाईँ बजाउनुहुन्छ भने त तपाईँ कहिलेसम्म टिक्नुहुन्छ त?
खबरदारी गर्नु पर्यो।
यो ठुला भनाउँदा मिडियाहरूको त देखिसक्यो त।
ठिक छ, ठिक छ। अब हर्क साम्पाङबाट कुन कामबाट कहिलेदेखि प्रभावित हुनुभयो?
उहाँ त इलेक्ट भएको देखि नै हो, र जब उहाँ फिल्डमा जानुभयो त्यहाँदेखि चाहिँ धेरै नै अत्यन्तै धेरै प्रभावित।
भोलिपल्टदेखि? यो इलेक्सन जित्नुभन्दा अगाडि, इलेक्टेड हुनुभन्दा अगाडि उहाँलाई चिन्नुहुन्थ्यो?
म चिन्दिनँ थिएँ,
इलेक्टेड हुनुभन्दा अगाडिका गतिविधिहरू हेर्नु भएको छ?
मैले हेरेको छैन त्यतिखेर, सोसियल मिडियामा हेरेँ हो त्यतिखेर त्यही टाइममा।
के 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 कुरा देख्नुभयो?
त्यही उहाँ एक्लैले कोसिस गरिराख्नु भएको थियो, अनि एक्लैले कोसिस गरिराख्नु भएको थियो कि उहाँले। अनि मलाई कति अहिले होप कति छ भन्दाखेरि तब उहाँ एक्लैले ट्राई गरिराख्नु भएको थियो हो। कम्तीमा मैले सोसियल मिडियालाई सही तरिकाले युज गर्न सक्छु भन्ने कुरा ममा विश्वास आयो। त्यही भएर अब अहिलेको समयमा चाहिँ अब हजुरहरूले पनि साथ दिइराख्नु भएको छ हो, सबैले साथ दिइराख्नु भएको छ हो त्यो
तपाईँले पाए जति सहयोग र सपोर्ट पनि हर्क साम्पाङले पाएको थिएन नि त त्यो बेला।
एक्ज्याक्टली। त्यही भएर चाहिँ अब चाहिँ साँच्चै काम गर्न खोज्ने युवाहरूलाई चाहिँ मिडियाले पनि खोजी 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 सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मेरो मान्यता।
एकत्रित गर्नु पर्यो, छानी छानी ल्याउनु पर्यो
तपाईँहरू पनि खोजी खोजी आउनुभयो हो।
होइन। हर्क साम्पाङले तपाईँको काम गर्ने अनि आफ्नै मोबाइल दिएर अर्को बाटो हिँड्ने मान्छेले ए भिडियो खिच्दै खिच्दै फोटो खिच्दै खिच्दै भनेर खिच्नु लाएर पोस्ट गर्नुहुन्थ्यो अरे।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यस्तो अवस्था अहिले छैन। अहिले काम गर्नलाई एकदमै सजिलो छ, किनभने मिडियाहरूले पनि तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ राम्रो मान्छेलाई, किनभने हामीले छुट्याउन थालिसक्यौँ क्या, को राम्रो मान्छे को नराम्रो मान्छे भन्ने कुरा चाहिँ हामीले छुट्याउन थालिसक्यौँ।
तर काम गर्ने अवस्था सिर्जना भएन कि हर्क साम्पाङ जितेर आउनुभयो, तर चारैतिरबाट दबाब, घेराबन्दी होइन, सरकारबाट पनि नीतिगत घेराबन्दी होइन, तपाईँको अन्य त्यहाँबाट पनि
हर्क साम्पाङजीले जित्नुभयो क्या, उहाँले काम गर्न नपाए पनि उहाँको तरिका के हो भन्ने कुरा मान्छेले सिकिसक्यो क्या, हर्क साम्पाङजीले गर्नु भएन भने पनि भोलिको दिनमा म त्यो ठाउँमा पुगेँ भने म गर्छु क्या, हर्क साम्पाङजी अब म बन्ने हो क्या।
बुझे बुझे बुझे। अब हरेक मान्छे हर्क साम्पाङ होइन, एकजना हर्क साम्पाङको हातखुट्टा भाँचेर हातखुट्टा बाँधेर के हुन्छ र?
एक्ज्याक्टली एक्ज्याक्टली। उहाँ अब भोलिको दिनमा के, एक्ज्याक्टली भोलिको दिनमा के हुन्छ उहाँहरूलाई कसैको भरोसा त छैन।
तर अब यो हरेक मान्छे हर्क साम्पाङ भएर उठ्छन्।
तर प्रत्येक मान्छे हर्क साम्पाङजी बन्नुपर्छ भन्ने कुरा र बन्दैछन् पनि, बनिरहेका पनि छन्। उहाँको बाटोमा हिँड्ने मान्छेहरू मैले थुप्रो भेटेको छु, म मात्रै होइन क्या।
के भन्नुहुन्छ?
उहाँ के भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नुहुन्छ, त्यति मात्रै हो।
तपाईँ अमेरिका बस्नुहुन्छ है?
केही भन्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
मैले देखेको पनि अमेरिका बसेर त्यही नै हो, काम गर्नुपर्छ, जस्तो सुकै होस् काम गर्नुपर्छ।
कस्तो छ चर्चा अमेरिकामा हर्क साम्पाङको?
त्यो उहाँ धेरै डेन्जर मान्छे हो, वर्ल्ड रेकर्ड बारम्बार।
मैले वर्ल्ड रेकर्ड राख्नुभयो, डब्लुएचओले सम्मान गर्यो,
त्यो मात्रै होइन, त्यो मात्रै त्यो एउटा संस्था होला, मनमुटुमा बस्नुभएको छ क्या मान्छेको।
अनि मनमुटमा बस्नुभयो।
एक्ज्याक्ट
तर भनेको मतलब आधिकारिक रूपमा वर्ल्ड रेकर्ड राख्नुभयो एउटा, डब्लुएचओले सम्मान गर्यो, तर नेपाल सरकारले देखेन, अपमान गर्छ भन्छन्
गर्दैन, कहिलेसम्म गर्छ, गर्न चाहिँ कहिलेसम्म गर्छ त भन न।
होइन। उहाँको डिमान्ड पुरा हुँदैन, काम गर्नु दिँदैन, विभिन्न अवरोध सिर्जना आइरहन्छ। अस्ति थोत्रे गाग्री लिएर आएको देख्नुभयो नि उहाँले, त्यो एकजना स्वास्थ्य मन्त्रीजीले अनि के एक गाग्री पानी भरेर पठाइदिउँ भनेर चाहिँ खिसी टिउरी गर्नुभयो होइन।
होइन, ल्याउनु
लजिक बुझ्नु भएन उहाँले, मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले लजिक बुझ्नु भएन।
उहाँलाई थाहा नै छैन नि,
यो त नि खाली गाग्री लिएर आएर एक गाग्री पानी लानको निम्ति होइन, यो यसको चाहिँ सिम्बोलिक यो विरोध हो, सिम्बोलिक आन्दोलन हो, पानी देऊ सरकार भन्न आएको भन्ने उहाँले लजिक बुझ्नु भएन। तर स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा बसेको मन्त्रीज्यूले एक गाग्री पानी भरेर पठाइदिउँ भनेर खिसी टिउरी गर्नुभयो।
उहाँलाई थाहा नै छैन। मैले सुनेको थियो, उहाँलाई थाहा नै छैन के हो, काम कसरी गर्नुपर्छ भन्ने कुरै थाहा छैन उहाँलाई। काम कसरी गर्नुपर्छ, काम गर्ने तरिका के हो, त्यसको प्रोसिड्योर नेपालमा कस्तो हुनुपर्छ भन्ने कुरै थाहा छैन उहाँहरूलाई।
होइन, धेरैले भन्छ कि सर नि ठालु पल्टिनाले नेपाल बिग्रेको भन्छन् क्या।
त्यो तरिका
सुन्नु न, होइन, ठालु पल्टिनाले नेपाल बिग्रेको, सबै मालिकै मालिक, हाकिम हाकिम, तपाईँ पनि हाकिम, म पनि हाकिम, उहाँ पनि हाकिम, सबै हाकिम।
त्यही
अब यहाँ हामी खाजा खान्छौँ, अब कसले प्लेट उठाउने? आफूले खाएको प्लेट उठाएर यसो पट्टि सार्नु हामीलाई लाज लाग्छ, यो त वेटरले गर्ने काम, यहाँ वेटरले पैसा तिरेको छौँ, उठाइहाल्छ नि, लगिहाल्छ नि, टेबल पुछिहाल्छ नि भन्ने हाम्रो मानसिकता छ नि।
भएर त मैले त्यही बाध्यताले गर्दाखेरि 50-60 लाखको गाडी किनेर फोहोर बोकेर हिँडिरहेको छु त, कारण त्यही हो।
ए, तपाईँको गाडीमा फोहोर बोकेर हिँड्नुहुन्छ
हो, एक्ज्याक्टली।
होइन? विदेशमा चाहिँ मैले देखाएको छु है बिहारजी, त्यहाँ तपाईँको सुन्नु न, मर्सिडिज कार चढेर हिँड्छन् होइन, करोड पर्ने गाडी मर्सिडिज कार चढेर हिँड्छन्, ठुलो कम्पनीको बोस छ, तर बाटोमा हिँड्दै जाँदाखेरि एउटा रेड बुलको खाली क्यान भेट्यो भने टिपेर पछि डिक्कीमा लाएर हिँड्छन्।
त्यही भएर सबै हो, एक्ज्याक्ट। एक्ज्याक्टली, गोजीमा पनि बोक्छन्।
के भन्नु थाहा छ? नेपालीहरूको दिमाग छैन। म यसै टिप्दै टिप्दै जान्छु, 2-4 किलोमिटर हिँडेपछि 1 किलो 2 किलो त्यो बन्यो भने एक साग भात खाने पैसा आइहाल्छ। यो त फ्रीमा आएको नि त, मैले मेहनतै नगरी आएको पैसा भन्छ नि त।
10 वर्ष अगाडि मात्रै यसरी, 10 वर्ष अगाडि मात्रै हर्क साम्पाङजी इलेक्ट हुनुभएको थियो भने नि आज पुरा देश क्लिन हुन्थ्यो। तपाईँ हाम्रो सबै हातमा यसरी फुर्सद हुँदैन थियो क्या, फुर्सद हुँदैन थियो।
हुँदैन थियो, आफ्नो आफ्नो व्यस्त।
किनभने टुरिज्मले यति धेरै मान्छेहरू भिजिट गर्थ्यो यो देशमा, लडीबडी गर्नको लागि आउँथ्यो क्या, खोला किनारामा क्या, जङ्गलमा बसेर मजाले आनन्दले, होइन। तपाईँ हाम्रो यो फुर्सद हुँदैन थियो। 10 वर्ष अगाडि उहाँ आउनुभएको थियो भने, जुन टाइममा त्यो अभियान उहाँले चलाउनु भएको थियो त्यतिखेर आउनुभएको थियो भने नि 10 वर्षभित्रमा कति युवाहरू होइन कायापलट हुनुहुन्थ्यो।
हो, काया पलट हुन्थ्यो।
हो।
ठ्याक्कै एउटा भनाइ के त, केही समय अगाडिसम्म धरान चर्चित थियो, जति बेला घोपा क्याम्प, सुन्नु न, ए हजुर,
अनि मैले एउटा कुरा जोड्दैछु, हो, सबै ठुलो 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 पल्टिनाले गर्दाखेरि विकास भएन भन्ने कुरा, कसैले पनि फोहोर उठाएन भन्ने कुरा होइन। त्यही कुरालाई जोड्नको लागि चाहिँ मैले 50-60 लाखको एउटा गाडी किनेर फोहोर टिपेर, यस एक्ज्याक्टली, ठुलो मान्छे पनि गाडीमा हिँड्ने मान्छे पनि अब चाहिँ फोहोर सफा गर्नु पर्यो है, टिपेर हिँड्नु पर्यो है भन्ने खालको एउटा मेसेज दिनको लागि पनि त्यति लगानी गरिरहेको छु मैले।
गाडीमा सन्देश दिन खोज्नुभएको फोहोर सफा गर्छ। तर हाम्रो समाज त कस्तो छ भने नि, घरमा भात खायो छोरा मान्छेले आफूले खाएको थाल पनि धुनु हुँदैन भन्ने मानसिकताको छ नि त, जो दरिद्र मानसिकता, न्यारो माइन्डको होइन।
हो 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 हो
आफूले खाएको स्वास्नीले धुनुपर्छ, केटाकेटीले धुनुपर्छ, भात केटाकेटीले नै पाउनुपर्छ, हात धुनु अल्छी मान्नेहरू छन् हाम्रो समाजमा।
हो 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 हो
त्यो होइन छैन र, मुख पनि सकेन अरूले चुट्दैछ भन्ने त्यस्तो समाज छ नि त।
हो, चेन्ज हुँदै जान्छ।
त्यही भएर पनि हामी पछाडि परेको।
एक्ज्याक्टली, त्यो चेन्ज हुँदै जान्छ। अब विदेशमा चाहिँ बच्चाहरूलाई नै सिकाइरहेको हुन्छ, नानीहरूलाई। जब तपाईँको जब स्कुल लाने समय हुन्छ त्यही टाइमदेखि नै उसले चाहिँ फोहोर फाल्नु हुँदैन, डस्टबिनमा राख्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ स्कुलिङ हो बच्चैदेखि क्या, त्यसको चाहिँ सुरुवात भइसकेको हुन्छ क्या।
स्कुलिङ, त्यही स्कुलिङ गरिन्छ।
त्यही त्यही रिजन हो। तपाईँ हामीले त्यो कुरा चाहिँ हामीले प्र्याक्टिसमा ल्याएनौँ, त्यही भएर अहिले पनि हात चुट्न अकल लाग्यो, भइसक्यो अर्काले नि गरिदियोस् भन्ने।
सकेसम्म अर्को मुख पनि छोडिदियोस्, हात पनि अरूले धोइदियोस्, अरूले पकाइदियोस्, अरूले खुवाइदियोस्, सकेसम्म चम्चाले भात पनि मुखैमा हालिदियोस्।
एक्ज्याक्टली हो त्यो, एक्ज्याक्टली त्यो बानी छैन नि त। एक्ज्याक्टली त्यो बानी छैन नि त, त्यो बानी भएन क्या।
त्यस्तो छ हाम्रो दरिद्र मानसिकता, न्यारो माइन्ड।
न्यारो माइन्ड भने बानी नभएर हो, न्यारो माइन्ड भन्दा पनि ठालु
त्यो त ठालु पल्टिनाले होइन। म त ठुलो मान्छे, म त यो घरको ठुलो मान्छे, यो घरको सिनियर मान्छे, किन म काम गर्ने भने त्यो माइन्ड न्यारो माइन्ड भयो नि त।
न्यारो माइन्ड होइन त्यो भनेको प्र्याक्टिसै भएन क्या बच्चैदेखि। त्यो तरिका जुन काम लगाउने तरिका त दिमागले गर्ने हो नि त। बच्चैदेखि चाहिँ तपाईँलाई गर्नु हुँदैन है, त्यहाँ लगेर राख, त्यहाँ चाहिँ कसैले गर्नुपर्छ, कि त आफ्नो बहिनीले गर्नु पऱ्यो कि आमाले गर्नु पऱ्यो, त्यो मात्रै भयो क्या, सेन्ट्रलाइज भयो क्या। त्यो तपाईँको न्यारो माइन्ड तपाईँको गल्ती होइन क्या, त्यो स्कुलिङ हो क्या तपाईँको।
स्कुलिङ त्यस्तो भयो
एक्ज्याक्टली स्कुलिङै गलत छ त, अनि कसरी सम्भव छ त? हो यही कुरा चिर्नको लागि चाहिँ अब स्कुल जसले स्कुल चलाउनुहुन्छ, जसले शिक्षण संस्थाहरू चलाउनुहुन्छ, उहाँहरूबाट त सुरुवात गर्नु पऱ्यो क्या। तपाईँ टियुमा कलेजमा हेर्नु, तपाईँको मास्टर्स पढिरहेको त्यहाँको स्टुडेन्टहरूसँग तपाईँले कुरा गर्नुभयो भने त्यहाँनिर आगो बालिरहेको छ, किन आगो बालेको भनेर सोधियो भने उनीहरूलाई थाहा नै छैन किन आगो बालिरहेको छ भन्ने कुरा, ताप्नलाई भन्छ, त्यसले के तापिदिन्छ त?
सायद तपाईँको त्यस्तै होइन। कसैले त तपाईँको ढुङ्गे मेयर भन्छन्, यो जङ्गली मेयर भन्छन्, यो नबुझेरै हो, उहाँहरूको नलेजको कमी हो।
एक्ज्याक्टली। म त घरको सामाङजी त खोइ विदेश पनि त्यस्तो घुम्नु भएको छ भन्ने कुरा त मैले सुनिनँ, खोइ एकचोटि चाहिँ कहाँ जानुभएको भन्ने सुने हो।
अनि एकचोटि बेला जानुभयो, बरु बालेनजी पटक पटक गइसक्नुभयो होइन। बालेनको चाहिँ कर्मचारी थुप्रैचोटि जानुभयो, नगर प्रहरी समेत कोही अस्ट्रेलिया कोही अमेरिका जानुभएको छ होइन। अहिले पनि अमेरिकातिर भ्रमण हुनुहुन्छ होला त्यहाँको
पहिले चाहिँ साउदी कि कहाँ गएको थियो एकचोटि, त्यहाँ पानी आउँदो रहेछ भनेर भन्नुहुन्थ्यो काम गर्नको लागि पहिले हो।
होइन। अनि त्यो त काम गर्न जानुभएको मेयर हर्क साम्पाङ चाहिँ पहिला तपाईँको साउदी होइन, अफगानिस्तान र इराक जानुभएको, अफगानिस्तान जानुभएको थियो होइन।
कुन ठाउँ हो? ए हजुर, ए हजुर, हजुर,
त्यसो चाहिँ त्यो काम गर्नको लागि जानुभएको थियो।
ए हजुर,
तर उहाँ चाहिँ तपाईँको त्यो खान लाउनै नपुगेर गएको त होइन, फेरि उहाँ लाउरेको छोरो, लाउरेकै भाइ।
होइन, एक्ज्याक्टली एक्ज्याक्टली,
अहिले पनि तपाईँको एकजना लाउरे बेलायतमा हुनुहुन्छ होइन, उही घर जम्मा गरेर बस्नु भएको छ।
हजुर, उहाँको दाइ हुनुहुन्छ।
एकजना दाइ कोरियन भाउजू बिहा गरेर अस्ट्रेलिया बस्नुहुन्छ होइन, उहाँ आमा हुनुहुन्छ, बाउको पेन्सन आउँछ होइन।
ए हजुर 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 हजुर। म घरायसी भन्दा पनि उहाँको काममा चाहिँ बढी फोकस छु क्या उहाँको।
होइन, कतिले के भन्छ नि टेम्पो ड्राइभर होइन, टेम्पो चलाउने मान्छे मेयर, अनि टेम्पो चलाउने मान्छे मेयर भयो, अनि यो नपाउनेले केरा पाए बोक्रेसँग खायो भन्ने एउटा जुन तर्क गर्छन् नि। हर्क साम्पाङ एउटा निम्न वर्गको मान्छे पनि होइन, लाभरेको छोरो लाभरेको भाइ होइन, खानु लाउनु दुःख भएर होइन, खानु लाउनु प्रसिद्धै भएको मान्छे। तर उनी टेम्पो चलायो होला, तपाईँको त्यो कन्सल्टेन्सीहरू चलाउनु भयो होला, के ट्युसन पढाउनु भयो होला।
होइन, सबैले गर्नुपर्छ। उहाँको कुरा, उहाँको सिद्धान्त, उहाँको व्यवहार पनि त्यही नै हो। त्यही अनुसारले तपाईँ हामी सबै उहीँको बाटोमा हिँड्ने तरिका सेम भइदियो भने त्यो देश बन्नलाई कति समय लाग्छ होला र? तपाईँ आफै भन्नु न, कति समय लाग्छ?
लाग्दैन, कति लाग्छ त? हर्क साम्पाङले 2-2.5 वर्ष परिवर्तन ल्याइदिनु भयो धरानलाई।
कति पनि लाग्दैन। एक्ज्याक्टली। उहीँको तरिका अपनाउने भयङ्करै लागू गर्ने हो भने त तपाईँको त यहाँ त किन तपाईँ हामी यहाँ किन गफ गरिराख्नु पऱ्यो र? यो बागमती सोर्न कुद्दा भइहाल्यो नि, सुरु गरिहाल्ने, एक मिनट पनि नबस्ने।
होइन, कतिले भन्छ नि तपाईँको फोहोर सफा गरेर मात्र होइन, नीति पनि बनाउनु पऱ्यो भन्छन् के, तपाईँलाई के लाग्छ?
किन र? नीति के छैन र यो देशमा?
तर कार्यान्वयन हुँदैन, लागु हुँदैन होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
नीति बन्छ, किताबमा थन्किन्छ।
हो हो, नीति कस्ता कस्ता राम्रो नीति छन् नि यो देशमा।
दक्षिण एसियाकै उत्कृष्ट संविधान भनिएको छ होइन।
एउटा समावेशिता भन्ने कुरा छँदैछ, यत्रो तपाईँको जात जाति यति धर्मलाई पनि समेटेर लिएरै गएको छ होइन त? भनेपछि
भनेपछि ती नीति बनाउनुहोस्, यानि कि ढुङ्गा बोकेर होइन, श्रमदान गरेर होइन, विकास भनेको नीति बनाएर हुन्छ भन्ने ती गँवारहरू हुन्। आज भन्नुहोस् है ठोकेर।
होइन, श्रमदानबाट मात्रै यो देशमा तपाईँको विकास सम्भव छ। अबको समयमा सबै मान्छे चाहिँ तपाईँको मोबिलाइज हुनु पर्यो। क्यारम बोर्ड खेलेर घाम तापेर बसेर भएन क्या यो देशमा। अब
होइन, नीति त ठेलीको ठेली लेखिन्छ नि, नीति लेखेर मात्रै नहुने रहेछ नि त।
नीतिले के हुन्छ त?
नीति लेख्यो, ठेली ठेली यत्रो चाङ बनायो, टेबलमा थन्कायो होइन, लागु हुँदैन।
हो, त्यही त,
अनि कसरी देश विकास हुन्छ? देश विकास हुन त हात खुट्टा चल्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली। हो, नीतिले केही हुँदैन।
नीति पनि बन्नु पऱ्यो, श्रम पनि गर्नु पऱ्यो, दुइटै हुनु पऱ्यो।
नीति त अलरेडी छँदैछ नि।
हामी त काम अल्छी अल्छी भएर यो देश नबनेको हो क्या, बुझ्नु भएन?
होइन, तपाईँहरू जस्तो मान्छेलाई फेरि अर्को आरोप लाग्छ स्टन्टबाजी गर्यो भनेर क्या। तपाईँ पनि स्टन्टबाजी गरे त यो रोड बढाएर हर्क साम्पाङ स्टन्टबाजी गरे, अस्ति गएको थोरै गरेर स्टन्टबाजी अरे, तपाईँको उता उहाँको हर्क साम्पाङको ड्रेसमा पनि स्टन्टबाजी अरे, धुस्रे र फुस्रे महिला लुगा छन् त्यो पनि स्टन्टबाजी अरे, तपाईँलाई पनि स्टन्टबाजी भन्छन्।
स्टन्टबाजी होइन,
हो
स्टन्टबाजी कसरी हुन्छ? हर्क साम्पाङजीलाई उहाँ इलेक्ट भएर उहाँ ग्राउन्डमा गएदेखि मैले उहाँलाई सपोर्ट गरेको। मेरो ब्याकग्राउन्ड गरेर हेर्नुहोस् न त ल, होइन?
हो हो।
अमेरिका बसी बसी तपाईँको हर्क साम्पाङजी, बालेनजीहरूलाई, रविहरूलाई हामीले सपोर्ट गरेर आएको हो। राम्रो मान्छेहरू राम्रो काम गर्छन् भनेर सपोर्ट गरेर आएको होइन त? भनेपछि कसरी स्टन्टबाजी हुन्छ त? अहिले अब उहाँले जुन बाटो अँगाल्नु भएको छ, यो भन्दा रविलाई पनि म बारम्बार गाली गर्छु क्या, खोइ त बाटोमा आएको, फिल्डमा आएको के गरिरहेछन् तपाईँका मान्छेहरू?
होइन, रवि लामिछानेजीले त भन्नुभएको थियो हर्क साम्पाङ मेरो गुरु होइन, म कोही होइन कोहीबाट म राजनीति सिक्दिनँ, यदि राजनीति सिक्नै परेको खण्डमा धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु, राम्रो कुरो जोसँग पनि सिक्दा हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
अनि गुरु भए खोइ त उहाँलाई देख्नु पऱ्यो नि त बाटोमा।
तर पछिबाट फेरि उहाँकै के अरे रवि लामिछानेकै कार्यकर्ताले धरानमा चाहिँ हर्क साम्पाङ खैरो खन्यो।
अनि बाटोमा खोइ त, बाटो खोइ, बाटोमा देख्नु पर्यो क्या। हर्कजीलाई गुरु मान्ने मान्छेलाई चाहिँ बाटोमा देख्नुपर्छ क्या।
अनि एक दुई दिन त गर्नुभयो चितवनमा पानी श्रमदान पनि गर्नुभयो, पानी ल्याउनको निम्ति एक दुई चार दिन गर्नुभयो।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ
अहिले त उहाँ मुद्दा खेपिरहनु भएको छ नि त,
उहाँका पार्टीहरू चाहिँ, अरू उहाँका साथीहरू चाहिँ के गरिराख्नु भएको छ त?
अनि गर्नु होला उहाँहरूले पनि, होइन आशा गरौँ गर्नु होला,
कहाँ गर्दै हुनुहुन्छ? तपाईँले पनि देख्नु भएको छैन, तपाईँ मिडियाको मान्छे होइन, अनि तपाईँले देखिराख्नु भएको छैन भने अरू जनताले कहाँबाट देख्छ?
होइन त्यो गर्नु होला आशा गरौँ।
आशा कहिले गर्ने? तपाईँको सांसद बनेर बसेर मात्रै गरिहाल्छु नि, भोलिको दिनमा गरिहाल्छु नि, सरकारमा जाँदाखेरिको गर्छु भन्ने कुरा हुँदैन नि त। विकृत र विसङ्गति त तपाईँको एभ्री डे एभ्री सेकेन्डमा तपाईँको यो बाहिर निस्किनु त फोहोरै फोहोर देख्नुहुन्छ।
भनेपछि त्यो स्टन्टबाजी गर भन्नेहरूलाई तपाईँको जवाब के छ?
स्टन्टबाज त उहाँहरूले गरिराख्नु भएको छ, स्टन्टबाज उहाँहरूले गर्नुभयो अनेस्टली भन्दाखेरि
तपाईँको जवाब के छ? होइन भनेपछि काम गरेर परिणाम नआएको हो भने स्टन्टबाज हुन्थ्यो, तर परिणाम आएको छ होइन।
हो।
तपाईँले रोड सफा फोर्टी पनि छ, सफा भएको छ, हर्क साम्पाङले काम गरेर खानेपानी आएको छ, संस्कृति पार्कहरू बनेको छ, रोडहरू बनेका छन् होइन, पर्यटन आएको छ।
Exactly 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 हो।
परिणाम आएपछि कसरी स्टन्टबाजी भयो?
कम्तीमा उहाँहरूले केही गर्न सक्नुहुन्न अरे, ल फोहोर पनि टिप्न सक्नुहुन्न अरे रविको टिमले होइन। प्रत्येक ठाउँमा गएर सङ्गठन मात्रै बनाएर मात्रै हुँदैन नि त, त्यहाँको अवस्था के छ होइन, कसैले व्यवसाय गरिरहेको छ भने व्यवसायको प्रमोट गरिदिनु पर्यो होइन, कसैलाई अप्ठ्यारो परेको छ भने सहयोग गर्नु पर्यो, कहीँ फोहोर छ भने फोहोर उठाउनको लागि अपिल गर्नु पर्यो होइन। त्यो गर्नुभएको छ, देख्नु भएको छ?
छैन।
देश दौडामा त कुदिराख्नु भएको छ उहाँहरू, सङ्गठन निर्माण गर्दै त अध्यक्ष र सदस्य बनाउँदै कुद्नु भएको छ होइन। त कहिलेको लागि तयारी हो? 84को लागि?
उहाँ त मिसन 84 भनेर धेरै कुद्नु भएको छ त, हरेक पार्टीले यहाँ मिसन 84 भनेर राखेका छन्। राष्ट्रमा मात्रै होइन, अन्य पार्टी पनि छन्, एमाले मिसन 84 भनेको सुन्छु, होइन अरू अरू पार्टीले मिसन 84 भनेको सुन्छु।
लाज लाग्छ
हर्क साम्पाङले भन्नुहुन्छ नि, गर्नेले अहिले गर्छ होइन, जस्ट now गर्छ, भोलि बातले छुँदैन।
अहिले तुरन्तै गर्छ। यस, एक्ज्याक्टली
84 भनेको त कहिले कहिले मरिन्छ कि बाँचिन्छ
एक्ज्याक्टली। कहिले कहिले खै सुमनाहरू कुदिरहेको देख्छु, खोइ त अनि त्यहाँनिर कुदेर ए सागर भाइ कहाँ छौ तिमी भनेर त हुँदैन हुँदैन। फिल्डमा आउनुपर्छ, काम गर्नुपर्छ, सहयोग गर्नु।
फेरि
कम्तीमा दुईवटा भोलाको खोल उठाएर देखाइदिनुहोस् यार तपाईँहरू, साँच्चीकै तपाईँहरू काम गर्ने हो भने।
होइन। हाम्रो समाज कस्तो छ भने आफ्नो ढोका अगाडि, गेट अगाडि फोहोर फाल्यो अनि त्यो चाहिँ सरकारी कर्मचारी आएर उठाइदियोस् फोहोर, फोहोर फाल्ने बेला हामी फाल्छौँ, अनि त्यो फोहोर फालेको फोहोर चाहिँ टिप्नु चाहिँ सरकारी कर्मचारी आइदियोस् भन्ने त्यो छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यही गलत छ नि, त्यो गलत स्कुलिङ हो।
तर अब यसरी
आफ्नो एरिया चाहिँ तपाईँको एरिया छ, मानव क्षेत्रफल तपाईँको, तपाईँले 10 धुरमा घर बनाउनु भएको छ भने त्यो एरिया तपाईँको भयो क्या बाटोसम्म हो। तपाईँले त्यो सफा गर्नुभयो भने तपाईँलाई नगरपालिका पनि चाहिँदैन, केही पनि चाहिँदैन क्या।
10 दूर मात्रै होइन, घरको अगाडि सडक घरको एरियाले कभर गर्ने जति आफूले गर्नु पर्यो है, गर्नु पर्यो।
हो, वरिपरि पनि गर्नु पर्यो, किनभने तपाईँको घरभित्र फोहोर छ भने उताबाट हिँड्ने मान्छेले देख्छ क्या, त्यो फोहोर पनि नदेखोस् क्या। बाटो मात्रै होइन क्या, भित्री एरिया पनि गर्नु पर्यो क्या सबैतिर क्या। आफ्नो क्षेत्रफलमा भित्र रहेको कम्पाउन्डभित्रको पनि सफा गर्नु पर्यो क्या।
हजुर हजुर। जस्तै हो बालेन शाहको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
उहाँले गरिराख्नु भएको छ।
प्रयास चाहिँ छ होइन?
मान्छे चाहिँ उतार्नु पर्ने हो उहाँलाई क्या बाटोमा क्या।
तर खासै परिणाम देखिएन भन्छ नि बालेनको काममा, होइन?
होइन, गरिराख्नु भएको छ।
लोकप्रिय हुनुहुन्छ उहाँ, होइन? धेरैले मन पराउनुहुन्छ।
मलाई बाटोमा मान्छे उतारेको चाहिँ मलाई मनपर्छ क्या, अनि मजा आउँथ्यो क्या, फिल्डमा आउनु पऱ्यो नि।
फिल्डमा आउनु पऱ्यो, एक्सनमा आउनु पऱ्यो।
यस एक्ज्याक्टली।
उहाँले एक्सनमा उतार्नुहुन्छ, त्यो नगर प्रहरी चाहिँ उतार्नुहुन्छ एक्सनमा, होइन?
त्यो अब त्यसरी उतार्नु हुँदैछ होला, अब त्यो इनफ भएर हो कि के हो मलाई थाहा छैन, तर फोहोर चाहिँ काठमाडौँमा।
भन्ने रहेछ भन्छ क्या। जस्तै बिहार काठमाडौँ महानगरपालिकाले विकास गर्न चाहे खण्डमा प्रशस्तै गर्न सक्थ्यो, किनभने यहाँको बजेटको आकार हेर्ने भने 25-26 अरबको छ, धरानको बजेट 1.5 अरबको छ, होइन? कहाँको अनि 25-26 अरबको बजेट कहाँको? तर सोचे अनुसार, अपेक्षा गरे अनुसार काम भएन।
काम गर्ने स्टाइल भनेको हर्क साम्पाङको सुपरियर छ क्या, बालनजीको जस्तो सुकै स्मार्ट भए पनि मान्छेको चाहिँ इङ्गेजमेन्ट हुनु पऱ्यो क्या। सर्टेन मान्छेलाई इङ्गेज गरेर तलब सेलरी खुवाएर मात्रै मात्रै भएन क्या। तपाईँ यदि स्वतस्फूर्त रूपमा आएर बजारमा तपाईँ काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ भने तपाईँलाई त्यो एउटा सेटिस्फ्याक्सन पनि बेग्लै लेभलको। तपाईँ पेड भएर तपाईँ आएर काम गर्नुहुन्छ या तपाईँ फ्रीमा काम गर्नुहुन्छ, फ्रीमा काम गर्दाखेरिको तपाईँको चैन मजा बेग्लै हुन्छ क्या। तपाईँको
तर धेरैले भन्छन् क्या काठमाडौँ महानगरपालिकामा जिरो टोलरेन्सी छ कि छैन भनेर प्रश्न उठाउँछन् क्या सामाजिक सञ्जालमा।
जिरो टोलरेन्स के को लागि?
त्यहाँभित्र नगरपालिकाको बजेटमा अथवा हरेक कुरो योजनामा
अब जिरो टोलरेन्स केमा भन्दा मलाई चाहिँ करप्सनमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जिरो टोलरेन्स होइन।
त्यही हो,
अरू त मलाई थाहा भएन, तर मान्छेहरू चाहिँ उतार्नु पऱ्यो मार्केटमा भन्ने कुरा हो मेरो चाहिँ। फिल्डमा निकाल्नु पऱ्यो क्या। बालेनजीले त्यो गर्न सक्नुहुन्थ्यो क्या, निकालेको भए चाहिँ यहाँ चाहिँ बबालै हुन्थ्यो क्या, डस्टलेस पनि भइसक्थ्यो कि जस्तो लाग्छ क्या, जनसागर हुन्थ्यो, यस्तो मजा आउँथ्यो यार।
जनसागर हुन्थ्यो,
अनि के हुन्छ त, अनि चाहिँ मान्छेहरू इन्सपायर भएर विदेशमा भएको मान्छेहरू पनि आउँथ्यो क्या, त्यो हो क्या।
हो आउँथे।
ठाउँ ठाउँबाट उठाइदिनु पऱ्यो क्या।
अनि बालेनजीले एकपल्ट आह्वान गर्नु भने त्यो सम्भव थियो, तर उहाँ चुक्नुभयो।
छ, अझै पनि छ नि, अझै पनि छ, टाइम त छ नि, किन छैन?
टाइम छ अझै,
अनि एनी टाइम हुनसक्छ क्या। रविले पनि आह्वान गर्दाखेरि कोही मान्छे फिल्डमा आउँछन् भने स्टिल उहाँलाई पनि गर्न सक्नुहुन्छ क्या, किन गर्नु न उहाँहरू भन्ने कुरा।
आउनुहुन्थ्यो होइन? काठमाडौँ महानगरपालिकामा हप्ताको एक दिन प्रत्येक घर घरबाट एक एकजना निस्केर सफा गर्ने।
हप्ताको एक दिन मात्रै पनि होइन क्या, तपाईँसँग 24 घन्टा हुन्छ हो एक दिनमा। तपाईँ कति धेरै सुत्नुभएको 6 घन्टा 7 घन्टा सुत्नुहुन्छ हो। तपाईँ 8 घन्टा तपाईँको के गर्नुहुन्छ, काम गर्नुहुन्छ, केही जागिर गर्नुहुन्छ 8-10 घन्टा हो। भनेपछि तपाईँ 8 घन्टा सुत्नुभयो, 18 घन्टा भयो, बाँकी कति घन्टा रह्यो?
6 घन्टा
6 घन्टा भयो। 6 घन्टा अब तपाईँ के गर्नुहुन्छ, गेम खेल्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँ दिनमा 1 घन्टा निस्किँदा अब फिल्ड यस 1-2 घन्टा तपाईँ दिन एक्ज्याक्टली दिनमा 1-2 घन्टा क्यारम बोर्ड हेर्नुहुन्छ नि त तपाईँ, फेरि
त्यति वेस्ट हुन्छ। त्यो वेस्ट भएको समयलाई सदुपयोग गर्नु। युट्युब हेर्ने होइन,
युट्युब हेर्ने, क्यारम बोर्ड हेर्ने, अरू गर्ने हो नि त होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ 1-2 घन्टा भए पनि दिनमा निकाल्नु भयो भने चाहिँ नि हप्ता दिन कुरिराख्नु परेन क्या।
पर्दैन। हजुर, कतिले के भन्छन् भन्दाखेरि
तपाईँको 15 मिनट मात्रै लो त, आफ्नो स्पेयर समयको 15 मिनट मात्रै ल फिल्डमा निस्क्यौँ त, भोला टिपौँ त यार, कस्तो मेसेज जान्छ
हो
बा। त्यो चाहिँ स्ट्रङ पोइन्ट हो क्या।
होइन, त्यो जस्तै तपाईँ अमेरिका बस्नुहुन्छ, त्यहाँको वातावरणसँग राम्रो घुलमिल हुनुभएको छ।
हो।
अझै फोहोर गरेको फोहोर टिपेर सफा गर्नुभन्दा फोहोर हुनै नदिनु चाहिँ उपयुक्त होला नि। जस्तै प्लास्टिक जन्ने, सिसा जन्ने वस्तुहरूमा रोक लगाउने, होइन? गुड्का भोला जस्तो चिजहरू सकेसम्म खान बन्दै गराउने, होइन? बन्द नगरे अन्यमा प्याक गर्ने, होइन? अब तपाईँको त्यो पान परा खाएर, गुड्का भोला खाएर प्याच्च थुकेको छ, त्यता भित्तै रातै उता रातै, प्लास्टिक जताततै, सबभन्दा यो दूषित बनाउने चाहिँ प्लास्टिक हो नि त, प्लास्टिक र सिसा, त्यसलाई चाहिँ प्रतिबन्ध लागेको कसो हुन्थ्यो होला?
अब मेन अमेरिकामा त अब एक त सुपारी भन्ने कुरा जुन छ नि, यो कुरा चाहिँ तपाईँको त्यहाँ त्यो छिर्नै पाउँदैन क्या होइन।
सुपारी नै पाउँदैन है।
त्यहाँको फुड डिपार्टमेन्टले त्यो चाहिँ तपाईँको सिजै गरिदिन्छ, त्यो चाहिँ इलिगलै मान्छ, स्मग्लिङै मान्छ क्या होइन। अब सुपारीजन्य त्योबाट बनिने सामानहरू चाहिँ हामी चाहिँ एकदमै धेरै इन्जोय गर्छौँ होइन। अब यो ट्रेडिसन हो कि के हो होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँको अलिकति रोक्दै राम्रो हो होइन। रोक्न सकेन ल ठिकै छ, एउटा इन्डस्ट्री अरे होइन, त्यसलाई पनि संरक्षण गर्नुपर्ने हुनसक्छ।
होइन, त्यसले पनि केही योगदान दिएको हुनसक्छ। तर तपाईँ स्वास्थ्यमा त त्यसले असर त गर्यो, ठुलो खेलबाड छ होइन। मान्छेले बुझ्नु पनि पर्छ यो कुरालाई चाहिँ, परिसके रोक्दा राम्रो हो। र मेन कुरा भनेको चाहिँ तपाईँको स्कुलिङै हो क्या। स्कुलिङ चाहिँ अलिकति तपाईँको सही तरिका
सके ठ्याक्कै रोक्ने, नसके बिस्तारै क्रमशः त्यसको घटाउँदै लाने।
एक्ज्याक्टली। तर फिल्डमा चाहिँ निस्किनु पऱ्यो क्या जनता, मेरो भनाइ त्यो हो क्या। अहिले पनि तपाईँ पनि टिप्न जाउँ न बाहिर, मजा आउँछ क्या,
होइन, गरिन्छ, त्यो नर्मल कुरो।
मजा आउँछ क्या। अब चाहिँ उठ्नु पऱ्यो क्या, पत्रकार मात्रै भनेर भएन, म शिक्षक भनेर भएन, म उद्योगपति भनेर भएन, म नेता भनेर भएन के, अब चाहिँ निस्किनु पऱ्यो क्या।
तर बालेनजीले त गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट यो देशको मुहार हेर्नलाई उठ भनेर तपाईँ त्यही गीत गाएरै तपाईँको चुनाव जित्नु भएको थियो, तर उठाउनु सक्नु भएन है।
मान्छे चाहिँ उठाउनु पर्थ्यो क्या, उहाँले काम त सही गरिराख्नु पर्यो।
उठाउनु पर्थ्यो, जुरुक्कै उठ्थ्यो नि
एक्ज्याक्टली यार, यस्तो फास्ट हुन्थ्यो नि त यार काम गर्ने, रेसमा एउटा रेसमा जान्थ्यौँ नि त हामी।
होइन। यहाँनिर तपाईँको कहाँ के के छ, सडक भत्कियो भने खाल्टा भने हतार गरेर टालिहाल्ने, उता फोहोर टिपिहाल्ने, यसो गर्ने होइन।
खालि त्यही त मैले त्यही त अस्ति म दमकमा मैले त्यो बाटो पुरौँ भनेको, अब अनुदान अरे, कसलाई ठेक्का अरे, कसलाई के अरे होइन, अनुदानको पछि होइन
कहिले कहिले प्रोसेस, कागजपत्र मिलाउनु, ठेक्का प्रक्रियामा जानु
होइन एडिबी अरे के अरे, त्यसको पछिमा कुदिरहेका थिए साथीहरू होइन।
होइन। अस्ति धरानमा तपाईँको 16-17 लाख लाग्छ भनेको एउटा त्यो जुन थियो त्यसलाई तपाईँको 3 दिनमा चाहिँ श्रमदानबाट बनाइयो।
हो हो
16-17 लाख पनि लागेन, त्यो प्रक्रियामा गएर लामो 4-5 महिना वर्ष दिन पनि लागेन।
हो। अब सस्टेनेबल डेभलपमेन्टतिर जानु पऱ्यो क्या। हर्क साम्पाङजीले जुन यो सोचिराख्नु भएको छ नि, सस्टेनेबलतिर हामी गयौँ भने राम्रो हुन्छ क्या।
हो हो,
तपाईँको एकै वर्षमा तपाईँको बाटो बिग्रिने, पिच बिग्रिने, ढलहरू निकास नहुने, ढल कहाँ गएर मिसिन्छ, कहाँबाट निकास हुन्छ भन्ने कुरै थाहा छैन अरे क्या अहिलेसम्म क्या। त्यो ड्रेनेज त बनाए साथीहरूले होइन, कहाँ गएर चाहिँ त्यसको निकास हो भन्ने कुरै मान्छेलाई थाहा छैन भनेपछि त्यही त हामी कहाँ चुकिरहेका छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो।
थाहा छैन, झुकिरहेको छु।
अर्को कुरा भनेको तपाईँको सस्टेनेबल हुनु पऱ्यो।
हो,
मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, हजुरले हेर्नुभएको छैन भने यहाँ बोल्दा बोल्दै होइन, भिआर दुलाल भनेर मेरो एउटा फेसबुक आइडी छ, भिआर दुलाल सर्च गर्नुभयो भने त्यहाँनिर एउटा मैले इक्जाम्पल तपाईँको महावीर पुन सरको यहाँनिर छ आविष्कार केन्द्र, यहाँनिर चाहिँ एउटा चाइनिज एमएससी चाइनिजहरूले चाहिँ सहयोग गरेर एउटा उयो गरेको छ होइन, केसी समथिङ केसी के आर के भन्ने एउटा छ होइन।
हजुर,
उहाँहरूले पिच गरेको चाहिँ लगभग भनेको 10 वर्ष भएछ क्या, बुझ्नुभयो, 10 वर्ष भइसकेछ, त्यो अहिलेसम्म भत्किएको पनि छैन।
हो।
तर हाम्रो चाहिँ एकै वर्षमा गयो। अब हाम्रो दिमाग भनेको जतिखेर अब त्यही बाटोमा मात्रै गयो क्या।
अनि यहाँ त असारे विकास हुन्छ नि त।
एक्ज्याक्टली। अब त्यही तपाईँको वर्ष दिनमा त्यही खालि त्यही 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 कुरा मात्रै क्या, बाटो बनाउनुपर्छ भन्ने कुरा मात्रै क्या।
अनि यहाँ त तपाईँको बजेटको सदुपयोग हुँदैन अरे। तपाईँको 1 लाख बजेट केन्द्रले पठाइदियो भने तपाईँको त्यहाँ बिचमा विभिन्न चाहिँ कमिसन खाने त्यहाँ तह तह हुन्छन् होइन। तपाईँको त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ता, ठेकदार, इन्जिनियर लगायत सामान्य तलसम्म पनि कमिसन दिँदै दिँदै जाँदै लास्टमा पुग्ने तपाईँको 15-20 हजार, 1 लाख बजेट छुटेकोमा 15-20 हजार बजेटले मात्रै काम गर्नु पाउँछ अरे क्या।
यो अहिले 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 बजेट कति छ के छ, मलाई पनि त्यो कति बजेट के बजेट भन्ने कुरा भन्दा पनि मलाई त लाग्छ यो देशमा बजेटै छैन, यो देशमा पैसै छैन एक त होइन।
तल चाहिँ भन्ने सुनिन्छ क्या, मलाई त्यो नलेज छैन। ऋण लिएर सबै।
होइन, अब ऋणको आशा गरेर कसले कति देला अन्धै बाटो बनाउला भन्नेतर्फ जानुभन्दा पनि अब श्रमदानबाटै गर्ने हो भने यस्ता
अनि तर जनताले त त्यसरी बुझ्दो रहेछ नि त। जस्तै वृद्ध भत्ता एमाले दियो भन्छन् नि, एमाले थोडी न तपाईँको उसको पार्टी कार्यालयबाट चाहिँ दिएको हो, चाहिँ एमालेको अध्यक्षले दिएको हो, एमालेको कुनै नेताले बाँटेको हो र?
त्यो अधिकार हो।
त्यो त तपाईँ हामीले नै तिरेको करबाट जम्मा भएको राज्य कोषबाट त्यो त बाँटेको होइन र, होइन?
एक्ज्याक्टली, त्यही त
कुन काङ्ग्रेसले फल्ना गर्यो अरे, माओवादीले ढिस्काना गर्यो अरे भन्छन् नि, त्यो त पार्टीले गरेको होइन क्या। तपाईँ हामीले तिरेको करबाट जम्मा भएको राज्य कोषबाट खर्च गरेको।
त्यही भएर त एमाले कङ्ग्रेसको च्यालेन्ज भनेको अहिले हर्क साम्पाङजी हो क्या, बुझ्नु भएन?
आँखाको तारो बने है, कसिङ्गारै बने।
एक्ज्याक्टली। उनीहरू त
हर्क साम्पाङ एमाले काङ्ग्रेस माओवादीको आँखा कसिङ्गार हो।
अब उहाँहरूले पनि गर्न खोजेको त सही होला, देशै निर्माण गर्न भनेर होला, तर उहाँहरू धेरै चुक्नुभयो, उहाँहरू चुक्नु भयो क्या।
कन्ट्रोल गर्न सकिएन होइन। कार्यकर्ता धेरै, सबैलाई खुसी पार्नु पऱ्यो कार्यकर्तालाई
खोइ त बाटोमा त कोही देखेको छुइनँ, एउटा पनि कार्यकर्ता आएर काम गरेको देखेको छुइनँ।
होइन। पहिले एकपल्ट त आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति त अगाडि सारेको थियो क्या अरे, तर भएन।
त लेखेर के गर्नु, त लेखेर के गर्नु त? म प्रचण्डजीलाई पनि बारम्बार भन्छु त, अगाडि पछाडि लिएर त कुदिराख्नुहुन्छ केटाहरू, तिनीहरूले यसो फोहोर टिप्दै हिँडेको भए कति मजा आउँथ्यो होइन। प्रचण्डजीलाई पनि गाली गर्ने हो क्या, त्यो केटाहरू त त्यसै बेसी कुदाएको छ होइन।
बरु छोरीको हेर्नु नै गएर त्यहाँनिर काम होइन, त्यो बबाल उहाँले गरिराख्नु भएको छ होइन। काम गर्नेलाई त फेरि सम्मानै गर्नुपर्छ होइन। अझ उहाँले पनि मान्छेहरू चाहिँ उठाउनु पर्थ्यो क्या, रेणुजीले पनि क्या, त्यो चाहिँ गर्नुपर्छ क्या। जबसम्म मान्छे उठ्दैन नि, पढ्ने पढ्ने अनिदेखि आफ्नो हलो मात्रै जोत्ने अनिदेखि विदेश जाने क्या, समाजप्रतिको उत्तरदायित्व भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ क्या।
बिर्स्यौँ,
हो, त्यो कुरा भएर चाहिँ back to nature, back to कम्युनिटीमा चाहिँ हामी आउनु पऱ्यो भन्ने कुरा हो क्या।
आउनुपर्छ। हजुर, अब कहिलेसम्म फोहोर उठाउनुहुन्छ?
त्यही भएर फोहोर उठाउनु पऱ्यो। अब उठाएको उठाइ भने अब होइन, फर्किने हो होइन, चाँडै नै फर्किने, मेरो व्यापार पनि छ होइन, धेरै बस्दिनँ म।
अमेरिका फर्किनुहुन्न? कहिले फर्किनुहुन्छ? कति बस्नुहुन्छ फेरि अमेरिका?
मेरो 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 आह्वान भनेको के भने अमेरिका, अस्ट्रेलिया, जापान जुनसुकै देशमा जानुहोस्, यदि सक्नुहुन्छ 10 वर्ष तपाईँको 5-6 वर्ष भयो भने तपाईँको फ्रस्ट्रेसनमा किन त्यहाँनिर बसिराख्नुहुन्छ त्यत्तिकै होइन, दुःख गरेर किन बसिराख्नुहुन्छ?
फेरि आउनुहुन्छ?
तपाईँको चल्छ भने बरु यता 7-8 महिना दिनुहोस् नेपाललाई, किनभने तपाईँले धेरै कुराहरू सिकेको हुन सक्नुहुन्छ त्यहाँनिर होइन। अप एन्ड डाउन गर्दा हुन्छ, आउँदा जाँदाखेरि केही फरक पर्दैन, तर त्यो अब चाहिँ देशलाई नै दिने समय आएको छ क्या अब चाहिँ।
तर तपाईँहरू जस्तो विकृति विसङ्गति विरुद्ध लड्नेलाई पनि त अप्ठ्यारो रहेछ। कुनै दलको कार्यकर्ता हो भने बच्न सजिलो होइन, दलको कार्यकर्ता छैन भने सानो सानो कमी कमजोरी खोतलेर उसलाई चाहिँ सकेसम्म कुनामा खाँद्ने। अस्ति भर्खरै आशिका तामाङ भन्ने सुन्नुभएको छ होला तपाईँले पक्कै पनि, उहाँले आफूलाई अभियन्ता बताउनुहुन्छ, उहाँले पनि केही विकृति विसङ्गति विरुद्ध आवाज उठाउनु भयो होला, धेरै गर्नुभयो कि थोरै गर्नुभयो त्यो मैले जज होइन, म त्यो कुनै लेखाजोखा राख्दिनँ। उहाँलाई तपाईँको दुर्व्यवहारमा मुद्दा लाग्यो, तर खै के के को कोलाई चाहिँ तपाईँको के के गर्दा पनि उन्मुक्ति भयो अरे भन्छन् होइन। होइन, त्यो अलिकति तपाईँको प्रहरीमाथि कुटपिट भएको घटनामा पनि उन्मुक्ति, आशिकाजीले त मुखले भन्नुभयो, तर उहाँ हातै हाल्दा पनि उन्मुक्ति पाए अरे भन्ने समाचार आएको देखियो होइन।
हो, त्यही दुःखको कुरा छ यो देशमा अहिले।
त्यस्तो रहेछ नि त।
तर अब चाँडै भइहाल्छ, यो निको हुन्छ। अब
यो रोग हो, लुतो हो।
यो रोग हो, लुतो हो, अब चाँडै निको हुन्छ, धेरै छैन, किनभने सबैजना उठिसक्नु भयो क्या, अब सबै बुझिसक्नु भयो क्या। बिर्तामोडबाट पनि साथीहरूले ट्याग गरेर ल यस्तो भन्न सबैतिरबाट आवाज आउन थालिसकेको छ क्या। हर्क साम्पाङ खैरा छैन नि, कहाँ अब सम्भवै छैन नि, सम्भव छैन क्या।
अब यिनीहरूको खैरा छैन।
काम गर्ने स्टाइल भनेको अनुदान कता कता ऋण सिण भन्दा पनि अहिले श्रमदानबाटै यो देशलाई आनन्दले मजाले बनाउन सकिन्छ क्या। सफा गर्नको लागि अनुदान लिनु परेन क्या। बाटो बनाउनको लागि सरकारसँग पैसा छैन होला, तर जनतासँग छ क्या, मान्छेले दिन्छ क्या।
हो हो, दिन्छ, हो,
अब क्या आफ्नो बाटो बन्छ, एउटा फेरि दह्रो खालको बाटो बन्छ भने चाहिँ 10 वर्ष बिग्रिँदैन यो बाटो, लु निकालौँ भनेर भनौँ त मान्छेले निकाल्दैनन् पैसा, 1 लाख 2 लाख 5 लाख 10 लाख जति पनि निकाल्न सक्छन् कि।
छाती खुल्ला गरेर दिन तयार छन्।
त्यो यो मोडालिटीमा जानु पऱ्यो क्या। अब हामी तपाईँ हामी विदेश जानु पर्दैन, हाम्रा छोराछोरीलाई विदेश पठाउनु पर्दैन, खेदाउनु पर्दैन, कुरा त्यो हो क्या। उहाँ गएर स्ट्रेसफुल लाइफ एउटा तपाईँको, हामी एउटा सोसियल लाइफ बाँचिरहेको, उहाँ भनेको तपाईँको एकल तरिकाले तपाईँको एउटा स्ट्रेसफुल लाइफ जिउनु पर्दैन क्या, त्यो हो क्या। मान्छे कोही पनि जाँदैन अमेरिका, अमेरिका होस् जापान होस् कुनै देश पनि जाँदैन क्या।
जाँदैन, आफ्नो देशमा हुन्छ भने किन जाने?
एक्ज्याक्टली तपाईँको अहिले टेक्नोलोजीमा यस्तो हामी एडभान्स छौँ होइन। अब क्वान्टमको कुरा आइसक्यो, कहाँदेखि कहाँको कुरा आइसक्यो, अब मार्समा जाने कुराहरू आइसक्यो। नेपालकै साथीहरूले पनि मार्समा जाने कुरा सोचेर बसेका होला होइन, बसेर होइन लान्छन् भने त जाने पनि हो नि होइन।
होइन होइन, त्यही त उहाँले क्वान्टमको कुरा गर्नुभयो, मार्समा जाने कुरा गर्नुभयो, विदेशमा त्यो सोच्छन्, युरोप अमेरिकामा सोच्छन्। हाम्रो यहाँ चाहिँ नेताहरू मन्त्रीहरू कहाँबाट चाहिँ होइन कहाँबाट कमिसन पाउँछ, कसो गर्दा चाहिँ अलिकति कमिसन निकाल्न सकिन्छ, यसो चाहिँ सपनामा पनि विपनामा पनि त्यसो गर्छन्।
होइन दुई चारजना होइन र कमिसन त्यो अलिकति कमिसन तपाईँको अब यो हट्छ। अब मैले तपाईँको यदि म दमकमा मैले जुन एउटा सोच विचार गरेको छु, यदि म 2 वर्षभित्रमा त्यहाँनिर अब जुन 84मा मेयरमा उठेर यदि मैले जित्ने सम्भावना त्यहाँ भयो भने त्यहाँनिर तपाईँको सरुवा बढुवा हुँदाखेरि पनि तपाईँको 20 लाख 50 लाख 1 करोडसम्म दिएर आउने चलन छ अरे क्या। त्यो हुँदैन, कसैले कसैलाई केही बुझाउनु पर्दैन, वातावरण सफा हुन्छ, त्यहाँ बिजनेसहरू खोलिन्छन्, कम्पिटिसन हुन्छ, त्यहाँ जिरो ट्याक्स हुनसक्छ होइन। विभिन्न किसिमका मोडालिटीहरू छन्, यसमा काम गर्न सकिन्छ। नेपाल काठमाडौँबाट त्यहाँनिर आइटीमा काम गर्ने मान्छेहरू त्यहाँ दमक गएर बस्न सक्छन् होइन। हामी त्यहाँ अर्ग्यानिक सामानहरू उत्पादन गर्न सक्छौँ, विभिन्न कुराहरू हुनसक्छ क्या त्यो ठाउँमा क्या, दमकमा क्या। अहिले अब गरिरहेका छैनन् साथीहरू होइन। म त उठ भन्छु, मैले किन दुःख गर्नु पर्यो र, नभएको ठाउँतिर म जान्छु, तिमीहरू उठ भनेर भन्छु। अब मानिरहेका छैनन्, अब हेरौँ, let's see. तर अब यस्तै हो भने फेरि त्यो ठाउँमा अब सहयोग सबैको चाहिन्छ मलाई चाहिँ, अब तपाईँहरूको पनि चाहिन्छ, सबैको चाहिन्छ।
ओके ओके
क्याम्पेनमा तपाईँहरू पनि आउनुपर्छ, सबै आउनुपर्छ।
ओके,
दमकलाई एउटा बबाल लेभलको बनाई एउटा हब बनाउनु पर्यो।
एउटा हब बनाउनु पऱ्यो।
धरान त्यस्तै हब भइसकेको हुन्छ होइन, होइन बिर्तामोड त्यस्तै भइसकेको हुन्छ। अनि कहाँ कहाँ खैर त हुन्छ त, विदेशी अमेरिकाको ब्रान्डिङै हुँदैन क्या, त्यहाँ त झापाको ब्रान्डिङ हुनसक्छ, दमकको ब्रान्डिङ, दमकमा चाहिँ लालायित भएर मान्छे आउनुपर्ने हुन्छ क्या। हो त्यसरी ब्रान्डिङ हामीहरूले चाहिँ जापान अस्ट्रेलियाको होइन क्या।
बनाउँदै बनाउँदै आफ्नै ब्रान्ड लिएर जाने।
यस,
हुन्छ हुन्छ,
हाम्रो स्कुलहरूमा चाहिँ विशेष गरी ल सुरुमा एडमिसन गर्ने बेलामा अमेरिका जान पाइन्छ, बेलायत जान पाइन्छ, यो देश जान पाइन्छ भनेर एडमिसन लिने चलन छ नि। जति पनि म साथीहरूलाई मेरो स्कुल कलेज पढाउने साथीहरू पनि छन्, थुप्रो छन्, कलेजै खोलेर बसेका पनि छन् यतै उतै होइन। उहाँहरूलाई पनि भन्छु ब्रान्डिङ चाहिँ गर्नु हुँदैन है, अमेरिका अस्ट्रेलिया जापान कता कताको ब्रान्डिङ चाहिँ विदेशै जानु छ भने पनि एक्ज्याक्टली विदेशै जानु छ भने पनि फोटो नखिचिकन जाऊ यार, एयरपोर्टमा जाऊ होइन, घुमेर आऊ होइन।
आफ्नै मौलिक हुनु पऱ्यो, टिपिकल हुनु पऱ्यो।
मेरो कुनै पनि भिडियोहरू हेर्नु, कुनै पनि एयरपोर्टमा मैले अहिलेसम्म फोटो खिचेर हालेकै छैन। त म के विदेशै घुमेको छुइनँ होला त होइन।
हुन्छ हुन्छ बिहारजी, यहाँसँग कुराकानी गरियो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो
Thank you.
हस्, thank you, thank you है त।